नमस्ते, म सुरेन थापा। यतिखेर हामी सुनौलको गैरी पेट्रोल पम्पमा चाहिँ छौँ। म चाहिँ आज कोहलपुरसम्मको यात्रा छ। सबैजनालाई ह्याप्पी शिवरात्रि पनि भन्न चाहन्छु, किनभने आज विशेष गरी हिन्दूहरूको चाहिँ एउटा महान चाडको रूपमा पनि हामीले शिवरात्रिलाई चाहिँ लिने गरिन्छ। सो आजको दिनमा म चाहिँ हिजो मात्रै गाडी लोड गरेर चाहिँ बसेको थिएँ। सो अनि बिहान गएर घर पूजाआजा गरिसकेपछि पुनः अब गन्तव्यसम्म चाहिँ म निक्लिसकेको छु। यतिखेर म चाहिँ पेट्रोल पम्पमा तेल हाल्नको लागि चाहिँ आइपुगेको छु। सो यहाँबाट म चाहिँ बुटोलको बाटो हुँदै यो भैरुवा निक्लेर, बहादुरगञ्ज निक्लेर, तौलिया बहादुरगञ्ज निक्लेर चाहिँ जानुपर्ने हुन्छ। यताको बाटो पुरै ड्राइभर्सन भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हिँड्नलाई निकै नै गाह्रो छ, खाल्टाखुल्टी बढी छ। सो आजको गन्तव्य चाहिँ म एक्लै नै छु, किनभने शिवरात्रिमा सबैको छुट्टी हुन्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब एक्लो यात्रा अब कस्तो हुन्छ, म बाटोघाटोको सबै दृश्यहरू देखाउनेछु। सबैजनाले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला है त। सो let's go. साथीहरू, यतिखेर हामी बुटोल राजमार्ग चौरामा चाहिँ आइपुग्न आँटिसकेका छौँ। यहाँबाट चाहिँ म भैरुवा साइड चाहिँ जान्छु। मैले अघि नै पनि भनिसकेँ, आजको यात्रा मेरो लुम्बिनी साइडबाट चाहिँ हुनेछ, किनभने यताबाट चनौटासम्म बाटो बन्दै गरेको कारणले गर्दा धेरै ड्राइभर्सनहरू छ, खाल्टाखुल्टीहरू चाहिँ धेरै मात्रामा चाहिँ छ। त्यस कारणले गर्दा यताको बाटो ठिक छ भन्ने कुरो चाहिँ साथीहरूले भनिसकेपछि म अब राजमार्ग चौराबाट लेफ्ट साइड मुडेर चाहिँ लुम्बिनी हुँदै तौलिया हुँदै चाहिँ यता बहादुरगञ्ज चाहिँ निक्लिने आँटिरहेको छु। सो जाँदैछु म, अब बाटो चाहिँ के कस्तो छ देखाउँदैछु। थुप्रै भयो म यताको साइड पनि नगएको। सो आज गाडी पनि निकै नै पातलो चलिरहेको छ, सायद शिवरात्रिले गर्दा पनि होला। मालवाहक गाडीहरू चाहिँ प्रायः खासै चलेको छैन। लोड गरेर पनि कहिले राख्ने अनि साँझतिर हिँड्ने या भोलितिर हिँड्ने, भोलितिर लोड गर्ने भन्ने जस्तो चाहिँ भइरहेको छ। यतातिर हामी नेपालगञ्ज पाल्पा रोड हो भने दाहिने साइड, यता चाहिँ भैरवा सुनौली, अब लुम्बिनी रोड पनि यतै नै हो। सो हामी चाहिँ अब जाँदैछौँ है त। हेर जाँदैछु सानो रेललाई चढेर। भैरवातिर गएर चाहिँ मैले ब्रेक मिलाउन पर्ने हुन्छ, किनभने ब्रेक अलिकति कम लागेको जस्तो चाहिँ फिल भइरहेको छ। सो अब आजको यात्रा छ। भैरवाबाट लेफ्ट साइड मिलाएर एकछिन ब्रेक लिएर चाहिँ म सरासर आफ्नो गन्तव्यमा चाहिँ पुग्नेछु। सो जाँदै गरौँ है त। यतिखेर हामी तिलोत्तमा नगरपालिकामा चाहिँ छौँ। यताको यहाँको बाटो, बाटोको गार्डनहरू हरियाली। सो हामीले देखेर पनि पत्ता लगाउन सकिन्छ। हामी बुटोल र भैरवाको चाहिँ एउटा नमुना क्षेत्रमा नै यो हाम्रो तिलोत्तमा नगरपालिका पर्छ है। त्यहीँ छु म, जाँदैछु। म भैरवासम्म अझै पुगिरहेको छैन। परिक्रमा गरेर म थोरै केही मात्रामा चाहिँ अगाडि बढाइरहेको छु। बाटोमा गाडी एकदमै निकै पातलो चाहिँ हेर्न सकिन्छ है। हामी चाहिँ अहिले भैरवाको बुद्ध चोक नजिक आइपुगिसकेका छौँ। यहाँबाट हामी दाहिने लगाएर चाहिँ लुम्बिनी रोड हुँदै जाँदैछौँ। धेरै परिवर्तन भइसकेको छ यतातिर। रोड बनेको पनि बिग्रिसकेको छ। म चाहिँ अहिले तौलियाबाट अगाडि यो बहादुरगञ्ज रोड चाहिँ हिँडिरहेको छु। यो नयाँ रोड पनि हो। यतातिर चाहिँ यो बहादुरगञ्ज भन्नाले हाम्रो चनौटाबाट छुट्ने रोडलाई चाहिँ हामीले चिन्ने गरिन्छ है। म पनि यो रोड चाहिँ फर्स्ट टाइम आएको छु। जाँदै गएर बाटो चाहिँ ठिकै हो, राम्रै हो। गाडीहरू खासै चाहिँ हिँडेको खासै छैन होइन, खासै बिजी रोड चाहिँ रहेनछ। सो यो बाटो जाँदैछु म अब डेभियरमा चाहिँ चनौटा।
यो समय चाहिँ हामी चनौटा कटेर अगाडि अब धानखोलाको उकालो चढ्नलाई रेडी अवस्थामा चाहिँ छौँ है। बाटो एकदम सुनसान छ, खासै गाडीहरू चलिरहेको छैन, देख्न सकिन्छ एकदम सुनसान छ। बसहरू चाहिँ अलिअलि मात्रामा चाहिँ बसहरू चलिरहेको छ, तर चाहिँ ठुलो गाडीहरू चाहिँ चलिरहेको छैन। सो देख्न सकिन्छ यस्तो छ हालत। कति रन्काएर आएको हो। सो अब एकछिन 10 मिनट जति यहाँ बसेर अगाडि गएर एकछिन चिया पनि खान्छु। सो त्यसपछि चाहिँ म उकालो चढ्छु, किनभने धेरै लगभग 3 घन्टा 3.5 घन्टा चाहिँ म रन्किएको छु है। सो त्यसै कारणले गर्दाखेरि चाहिँ अब अलिकति रेस्ट, गाडीलाई पनि रेस्ट गराएर बल्ल हिँड्नुपर्ने हुन्छ। म पनि हिँड्दै अब भिडियोलाई चाहिँ हेरिरहनु होला। सो यो चाहिँ हाम्रो धानखोलामा अवस्थित, धानखोलादेखि थोरै मासतिर यो भाइरल है, एकदम भाइरल भइरहेको अहिले चाहिँ। यहाँ चाहिँ हामी आइपुगेका छौँ। अब जाँदैछौँ हामी, यात्रा लामो छ, साँझ चाहिँ ठाउँसम्म पुग्ने भन्ने चाहिँ हाम्रो विचार हो। अब कस्तो हुन्छ है। So let's go. साथीहरू, यतिखेर हामी लमे कटेर अगाडि निकै नै अगाडि आइसक्यौँ। हिमालियाको लगभग छेउछाउतिर आइपुगिसकेका छौँ। पछितिरको बाटो तपाईँहरूलाई पनि थाहा नै छ, सबैलाई थाहै छ। खासै गाडी चाहिँ अलिकति साँझको टाइममा बसहरू छुट्ने टाइममा चाहिँ अलि गुडिया जस्तो हुन्छ, नत्र भने चाहिँ प्रायः खासै गाडीहरू त्यस्तो भिडभाड हुँदैन। यस्तै हो सन्नाटा, रातिमा त झन् बिजोगै हुन्छ है। सो अब म जाँदैछु, बिस्तारै बिस्तारै जान्छु। 8 बजेपछि 8 बजेसम्म चाहिँ कोहलपुर पुग्ने हिसाबले सोचिरहेको छु है। अझै 3 घन्टा छ, मजाले पुगिन्छ। भोलिको रातमा त हाटुरा लगाएर चाहिँ म सुत्ने विचार गरिरहेको छु। सो दिनभरि अहिले पुरै ढाड चाहिँ दुखिरहेको छ, मजा लागेको छ। बिहान पनि चाँडै उठ्यो होइन, अब अलिक चाँडै नै पुगिन्छ, बजारहरू गरिन्छ, अब कतिखेर पुगिन्छ। भिडियो त्यहीसम्म लगाउनु चाहिँ म रिटर्न गर्नेछु। काट्टोफुट्टो गाडीहरू चाहिँ देखा परिरहेको छ, तर यहाँ नपोताउँदो यसो हेर्दाखेरि चाहिँ उकालो जस्तो देखिँदैन, तर उकालो पनि छ यतातिर होइन। सानसानो सानसानो थोथोरै थोथोरै उकालोहरू छन् टन्नै छ यतातिर। हाय हाय हाय, एक्लै भएर चाहिँ एकदम बोर लागिरहेको छ है। के गर्ने, शिवरात्रिले गर्दाखेरि साथी पनि आउन मानेन, ठिकै छ। धेरै टाढाको माल पनि छैन, नजिक नजिकैको माल छ। सो यतिखेर म चाहिँ यहाँनिर छु, देख्न सकिन्छ है। पुरै यो गौशाला भण्डार भएको छ है। ओहो, कति धेरै हो। सो म चाहिँ यतिखेर के भन्छु, अगाडि मलाई ठाउँ पनि त्यति थाहा भएन। सो यहाँ चाहिँ पहिला पहिला गोरुहरूलाई नुन चटाउन ल्याउने रे भन्ने चाहिँ मैले सुनेको थिएँ। सो त्यहाँनिर चाहिँ छन् है। म एकछिन एकदम ढाड दुख्यो, साह्रै नै ढाड गाह्रो भयो। सो एकछिन म रेस्ट गर्छु। त्यसपछि गाडी पनि तात्तिएको छ, हिजो भएको छ। बिस्तारै बिस्तारै त्यसपछि जानुपर्ने हुन्छ। यहाँ पश्चिमतिर फेरि रमाइलो छ कि मजा, जता हेऱ्यो त्यतै खाली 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 होइन, यस्तो छ है।
साथीहरू, यस्तो छ आजको यात्रा, दिनको यात्रा भइरहेको छ। पानी पनि कस्तो खालको पानी हो यो, कस्तो खालको पानी छ। यसो गौशाला क्षेत्र रहेछ यहाँ चाहिँ। गाईबस्तुहरू चराउन गराएर चाहिँ अनि ल्याएर आएको छ। चराचुरुङ्गीहरू पनि छन्। सो म अब एकछिनमा हिँड्छु यहाँबाट। सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन हेरेर प्रतिक्रिया दिनु होला है त। सो यस्तो यो यसको बेलामा ठ्याक्क यतिखेरको यो घाम होइन, यतिखेर घाम चाहिँ एकदम बबाल लाग्छ। अझ एकछिन अझ थोरै तल गयो भने जुन रातो देखिन्छ नि, सो त्यो चाहिँ बबाल हुन्छ। अच्छा। सो ल है त साथीहरू, हामी चाहिँ अहिले कोहलपुरमा गाडी खाली गर्दैछौँ, देख्न सकिन्छ मजाले गाडी खाली भइरहेको छ। कोहलपुरदेखि लगभग 5 किलोमिटर 6 किलोमिटर पर चाहिँ गाडी खाली हुने क्रम भइरहेको छ। सो अब म चाहिँ यहाँबाट खाली भइसकेपछि फेरि गिटी बालुवा के हुन्छ, सो लोड गर्नुपर्ने हुन्छ। अब अहिले लगभग 1 बज्न थालिसकेको छ, गाडी आधाभन्दा बढी चाहिँ खाली भइसकेको छ। यहाँ चाहिँ प्लटिङ रहेछ पुरै है, सबै यो प्लटिङ एरिया रहेछ है। खाली हुँदैछ, कति खाली गर्दैछ म एकचोटि हेर्छु। सो भिडियो धेरै लामो पनि हुनसक्छ है, केही कारणले गर्दाखेरि चाहिँ अब मैले भिडियो छुट्याउन चाहन्छु। सो सबैजनाले भिडियोलाई चाहिँ अन्तसम्म हेरेर साथ सपोर्ट दिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला भन्दै म भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सो नमस्ते, बाई।